मधुमल्लाबाट माथि खुँडीसम्म जाँदैछौँ। अलिक शीतल ठाउँ छ। अब गर्मी निकै बढेको छ। अब डुल्नु पर्यो, यसो फोटो भिडियो खिच्नु पर्यो, युट्युबमा हाल्नु पर्नेछ। ल गाइज, ल है ल है।
हामी चाहिँ बिस्तारै बिस्तारै गइरहेको छौँ होइन, हतार नगरिकन। सो हेलो गाइज, अहिले चाहिँ हामी टक्क होइन यहाँनिर सेल्फी रोड पुगिसकेको छौँ, मधुमल्लाको सेल्फी रोड होइन। हेर्नु कस्तो राम्रो छ बाटो। यो भनेको चाहिँ टक्क यहाँ ओह्रालो पुगिसक्यौँ। यहाँ चाहिँ खोला पनि कुद्ने गर्छ होइन बर्खाको सिजनमा। यहाँबाट चाहिँ थोरै बस्ती निस्किन्छ होइन, थोरै घरहरू छ। यसको अलिकति अगाडि गएर टर्निङ पछाडि चाहिँ आउँछ। बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ, हतार नगरिकन। वरिपरि भ्यू हेर्दै आँपको बोटहरू, सुपारीको बोटहरू टन्नै छ होइन। नानीहरूको छुट्टी भएको रहेछ स्कुलको। टक्क सुपारीको बोटहरू कति मजाले सुपारी पनि फलेको छ कि क्या हो। यहाँ पनि एक्जाम हुँदै रहेछ नानीहरूको छुट्टी भइरहेको रहेछ होइन। नानीहरू टन्नै निस्किरहेको थिए। हामी बिस्तारै बिस्तारै जाँदै थियौँ भ्यू हेर्दै वरिपरि। टक्क यो चार बाटो आइपुगिसक्यौँ हामी चाहिँ। तर यो चार बाटो के भन्छ यो टक्क नाम चाहिँ आएन होइन ठ्याक्कसँगले। जस चार बाटो आइपुगिसक्यौँ हामी। अलिकति मासतिर गएपछि चाहिँ हाम्रो कुइनेटार अथवा खुडी भनिने गर्छ मान्छेहरूले, हो त्यो ठाउँ आइपुग्छ। यहाँको टर्निङहरू चाहिँ एकदमै राम्रो छ होइन। बिस्तारै हामी भ्यू हेर्दै जाँदैछौँ वरिपरि। जस टर्निङहरू चाहिँ राम्रो छ यहाँको, मजाले भिडियो बनाउँदै गइरहेको थियौँ हामी। टक्कसँगले अहिले चाहिँ हामी कुइनेटार अथवा हामी खुडी आइपुगिसक्यौँ होइन। टक्क यहाँनिर अब ओह्रालो बाटो आउँछ, अलिकति अगाडि गएपछि थोरै ओह्रालो बाटो आउँछ। त्यहाँपछि हामी कुइनेटार अथवा मानिसहरूले खुडी पनि भन्ने गर्नुहुन्छ, उहाँ त्यो ठाउँमा आइपुगिसक्यौँ। सरर ओह्रालो जाँदैछौँ हामी अहिले होइन। टक्क यहाँ चाहिँ पिच गरेको रहेछ, अस्ति नै हामी जाँदाखेरि चाहिँ पिचै गरेको थिएन। जस राम्रो छ बाटो, शान्त खालको। सरर उही उही गर्दै जाँदैछ। यस बाटो चाहिँ राम्रो बनाएको रहेछ। अगाडि जाँदा त आम्मामा पुरै ख्यालटाङ खुल्टुङ थियो। बाइक पनि पुरै उयो 10 ठाउँ रोक्दै जानुपर्ने खालको थियो। अहिले चाहिँ अलिक राम्रो बनाएको रहेछ। टक्कसँगले हामी चाहिँ अहिले यहाँ कुइनेटार खुडी आइपुगिसक्यौँ होइन, मिक्लाजुङ। यो राम्रो छ ठाउँ, एकदम शान्त खालको छ। हामी उहाँ माथि डाँडामा गएर बस्नुपर्छ। यहाँ मन्दिर छ। हामी चाहिँ टक्क अब बाइक यहाँ राख्नुपर्ने हुन्छ होइन। उता नि बाइक स्कुटी धेरै थियो, अनि किन धेरै उता जानु भनेर यतै राखेको बाइक। टक्क अब यहाँ भ्यू हेर्नु गाइस तपाईँहरू, यहाँ पुल छ होइन, यही पुलले गरेर चाहिँ यहाँ अलिक भाइरल भएको छ, तर ठाउँ पनि गरेर ठाउँले पनि हो, ठाउँ पनि म्याटर गर्छ गाइस। यहाँ चाहिँ हाम्रो साथी र म गइरहेको थियौँ, साथी पछि पछि थियो, म अघि अघि भिडियो बनाउँदै हिँडिरहेको थिएँ होइन। टक्क हामी यहाँ पुलमा छौँ, झुलुङ्गे पुल। टक्क हामी ऊ माथि डाँडातिर जानुपर्ने हुन्छ होइन, तपाईँहरूलाई म देखाउँछु। यहाँ नानीहरू पौडी खेलेर आउँदैछ। I love Kuinetar. यस ठाउँ चाहिँ एकदमै राम्रो छ होइन। टिकटक बनाउनेहरू बनाइरहेछन् त्यता साइडमा, हामी घुम्न गएको घुमिरहेछौँ। यस राम्रो छ ठाउँ। हामी गफ गर्दै गफ गर्दै चलिरहेछौँ। टक्क सिँढी छ यहाँ चाहिँ होइन। टक्क बिस्तारै बिस्तारै माथि गयो अनि वरिपरि भ्यू हेऱ्यो। टक्क जस दामी छ, रिल्याक्स फिल हुन्छ क्या, जस आनन्द हुन्छ एकछिन भए पनि। तपाईँहरू पनि जाँदा हुन्छ। जस ठाउँ राम्रो छ, एकदमै राम्रो छ ठाउँ चाहिँ। नेपालको झन्डा फरर रातो र चन्द्र सूर्य रङ्गिन सानो हाम्रो जिउँदो रगत छरिलो बल्लो यो सानो हाम्रो। टक्क अहिले वरिपरिको भ्यू देखाउँदैछु होइन। अब उहाँ माथिबाट हामी तल झरिसक्यौँ। अब अहिले चाहिँ फर्किनु पर्ने हुन्छ होइन, बिस्तारै बिस्तारै फर्किनु, तर हतार नगरिकन। I love Kuinetar. त्यस ठाउँ चाहिँ एकदमै राम्रो छ होइन, तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ, एकदम राम्रो छ ठाउँ चाहिँ। जे होस् साथी र म थियौँ, एकदमै राम्रो छ ठाउँ चाहिँ। जे होस् अब यहाँ केटाहरू पनि भिडियो सिडियो टिकटक बनाउँदै थियो होला, हामीले डिस्टर्ब गरिदिउँ होला भिडियो बनाउँदै गएर। जस राम्रो छ ठाउँ चाहिँ होइन गाइस, तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ एकचोटि। अहिले चाहिँ पुलबाट तल उत्रिँदा उत्रिँदै यहाँ म सब वरिपरितिरको भ्यू देखाउँदैछु होइन। हेर्नु भ्यू, होटेलहरू छन्, सानो सानो रेस्टुरेन्टहरू छन्, खाजाघरहरू छ, त्यस्तै त्यस्तै छ होइन। मन्दिर पनि छ साइडमा। हामी बिस्तारै बिस्तारै लाग्नुपर्ने हुन्छ। अनि मैले यहाँ साथीलाई एक दुईवटा क्लिप बनाउन लगाएँ, त्यहाँपछि अनि हामी घरतिर लाग्यौँ। घरभन्दा नि यता हामी मधुमेलासम्म मात्रै थियौँ। बिस्तारै बिस्तारै जाँदैछौँ होइन, वरिपरि भ्यू देखाएर तपाईँहरूलाई।
धीरे धीरे चल बेटे, धीरे धीरे चल, बिस्तारै हिँड्नुपर्छ। जस टर्निङ चाहिँ राम्रो छ यहाँनिरको होइन, टर्निङ चाहिँ एकदमै राम्रो छ यहाँनिर। उकालो यो चाहिँ, यो उकालो लगभग 3 गियरमा चाहिँ चढ्छ हाम्रो बाइक होइन, एकदमै उकालो छ। अटोहरू चाहिँ बरु चढ्छ, सिटी लिएर जाँदा चाहिँ अलिक नसोच्दा हुन्छ। सिटी चाहिँ गाह्रै पर्छ, ठेल्नुपर्छ। मैले एकचोटि साथीहरूसँग जाँदा देखिरहेको थिएँ, सिटी पुरा ठेल्दै थिएँ केटाहरू, 4-5जना भएर ठेल्दै थिएँ सिटी नचढेर। बिस्तारै बिस्तारै जाँदै थियौँ। यहाँ एउटा बाइक पुरा क्रसिङ गरेर गइरहेको थियो, अनि हामी पनि हल्का स्पिडै, त्यस्तो धेरै त होइन। पछाडि बस्ने मान्छे चाहिँ डराइरहेको थियो। जे होस् भिडियो चाहिँ ठिकै खिचेको रहेछ साथीले। बिस्तारै बिस्तारै जाँदैछौँ होइन हामी चाहिँ बजारसम्म नै पुग्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ काम छ, कामसाम सकेर एकैचोटि दमक जानुपर्ने हुन्छ बेलुका होइन। हामी चाहिँ भिडियो त्यहीँ बजारमै इन गर्नुपर्ने हुन्छ, हेरिराख्नु गाइस तपाईँहरू। टक्क हामी अहिले यहाँ ओह्रालो आइपुगिसक्यौँ। अघि भनेको थिएँ नि यहाँ बर्खाको सिजनमा चाहिँ खोला चल्ने गर्छ भनेर, अहिले चाहिँ पानी छैन, सुकिरहेछ। सानो खोला, त्यस्तो ठुलो खालको पनि होइन। टक्क हामी यो सेल्फी रोड कट्न आँटिसक्यौँ होइन, सेल्फी रोडमा छु मैले। टक्क यहाँ हल्का भिड पनि देख्न सक्नुहुन्छ, भिड पनि होइन, मान्छेहरू अलिअलि हुन्छ। त्यही फोटोसोटो खिच्ने, टिकटक बनाउने मान्छेहरू प्रायः आइराख्नु भएको हुन्छ अलिअलि। यहाँ चाहिँ हाम्रो सिटी बिग्रेको रहेछ, जाँदा पनि बिग्रिरहेको थियो, अहिले पनि बिग्रिरहेको छ। टक्क हामीले चाहिँ अहिले यहाँ बजार निकालिसक्यौँ होइन। अहिले चाहिँ हामी टक्क यहाँनिर बजार आइपुगिसक्यौँ। टक्क हाम्रो ट्राफिक चेकिङ भयो भने ठ्याक्क यहीँनिर हुन्छ, शीतलमा बसेर चेकिङ गरिरहेको हुन्छ हाम्रो मामाहरूले। हामी बिस्तारै बिस्तारै जाँदैथ्यौँ। अनि यता साथीले यता स्कुलतिर पनि देखाउन भनेर स्कुलतिर पनि हेर्नु, कुन पो स्कुल हो नाम चाहिँ थाहा छैन, जस स्कुल चाहिँ स्कुलै हो, मधुमलाको बजारकै स्कुल हो। बिस्तारै बिस्तारै जाँदैछौँ होइन, हामी हतार गरिरहेको छैन, बिस्तारै बिस्तारै गइरहेको छौँ। यस अहिले चाहिँ हामी टक्क यहाँ मधुमला लगभग बजारै भनौँ, म बजारै आइपुगिसकेको छौँ। लु आजको लागि चाहिँ यति नै होइन गाइस। अब लाइक सब्सक्राइब गर्नु च्यानललाई, यसरी नै हेर्दै जानु, सपोर्ट गर्दै जानु। हामी अझै राम्रो राम्रो भिडियो भ्लगहरू हाल्छौँ होइन। Love you guys, like subscribe to my channel होइन। Thank you.